Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र बैंक तयारी अन्तर्गतको यो सेट 22 हो र पहिलो प्रश्न रहेको छ, कुन रासायनिक यौगिकलाई फुल्स गोल्ड भनिन्छ? फेरस सल्फाइडलाई। यसको यौगिक स्वरूप हो FeS2। यसलाई आइरन डाइसल्फाइड पनि भनिन्छ। यो सुनको जस्तै रङ भएकोले धेरैजना झुक्किने गर्छ, त्यही भएर यसलाई फुल्स गोल्ड पनि भनिन्छ। दोस्रो प्रश्न रहेको छ, लेजरको पुरा रूप के हो? Light amplification by stimulated emission of radiation. तेस्रो प्रश्न रहेको छ, अस्कर अवार्डका लागि नोमिनेसनमा परेको प्रथम नेपाली चलचित्र कुन हो? क्याराभान हो। चौथो प्रश्न रहेको छ, प्रथम राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह के रहेको थियो? डाँफे। यही वर्ष 2075 मङ्सिरमा हुन लागेको राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह चाहिँ हात्तीको छावा। त्यसै पाँचौँ प्रश्न रहेको छ, नेपाल राष्ट्र बैंक ऐन 2058 को दोस्रो संशोधन कहिले भयो? विक्रम सम्वत 2073 कार्तिक 29 गते भएको थियो। छैटौँ प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाले आफ्नो कर्मचारीको लागि कति प्रतिशत सेयर छुट्याउन सक्ने व्यवस्था छ? 0.5% सेयर छुट्याउन सक्ने व्यवस्था छ। सातौँ प्रश्न रहेको छ, बैंक वा वित्तीय संस्थाले साधारण जगेडा कोषमा चुक्ता पुँजीको दोब्बर रकम पुगेपछि प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानुपर्छ? 10%। आठौँ प्रश्न रहेको छ, मालदिभ्सको केन्द्रीय ब्याङ्कको नाम के हो? मालदिभ्स मोनिटरी अथोरिटी हो मालदिभ्सको केन्द्रीय ब्याङ्कको नाम। त्यसै नौौँ प्रश्न रहेको छ, नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको पुरानो नाम के हो? नेपाल ब्याङ्क अफ सिलोन हो। दशौँ प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? कुसुन्डा। जम्मा जनसङ्ख्या हेर्नुभयो भने कुसुन्डाको 273 मात्रै रहेको थियो 2068को जनगणना अनुसार। 11औँ प्रश्न रहेको छ, जसको नाममा चेक लेखिएको छ सोही व्यक्तिलाई मात्र भुक्तानी दिन सकिने चेकलाई के भनिन्छ? अर्डर चेक भनिन्छ त्यस्तो खालको चेकलाई। 12औँ प्रश्न रहेको छ, अल्ट्राभायोलेट रेज कसले पत्ता लगाएका हुन्? अल्ट्राभायोलेट रेज जसलाई युभी रेज पनि भन्छ, त्यसका डिस्कभरर हुन् योहान रिटर। पहिले भइसकेको कुरालाई पत्ता लगाउनुलाई चाहिँ डिस्कभरी भनिन्छ। त्यस्तै नयाँ कुरा बनायो, आफैले बनायो भने चाहिँ त्यसलाई आविष्कार भनिन्छ, इन्भेन्सन। त्यस्तै 13औँ प्रश्न रहेको छ, विश्व बौद्धिक सम्पत्ति दिवस कहिले मनाइन्छ? 26 अप्रिलमा मनाइन्छ। हरेक वर्ष 26 अप्रिलमा मनाइन्छ विश्व बौद्धिक सम्पत्ति दिवस। चौधौँ प्रश्न रहेको छ, नेपलिज डेमोक्रेटिक स्ट्रगल कृतिका लेखक को हुन्? दिल्ली रमन रेग्मी हुन्। नेपलिज डेमोक्रेटिक स्ट्रगल कृतिका लेखक दिल्ली रमन रेग्मी। 15औँ प्रश्न रहेको छ, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्दछ। 16औँ प्रश्न रहेको छ, रावणलाई 10 टाउके पनि भनिन्छ, यसको अर्थ चाहिँ के रहेको छ? 4 वेद र 6 उपवेदको ज्ञाता भएकोले रावणलाई 10 टाउके भनिन्छ। 17औँ प्रश्न रहेको छ, कृषि उद्योग र व्यापारको सन्तुलित विकास गर्न जोड दिनुपर्ने क्षेत्र कुन हो? पूर्वाधार विकासको क्षेत्रमा बढी जोड दिनुपर्छ कृषि उद्योग र व्यापारको सन्तुलित विकास गर्नको लागि। 18औँ प्रश्न रहेको छ, कुन बजेटद्वारा मुद्रास्फीतिको सिर्जना हुन्छ? घाटा बजेटद्वारा मुद्रास्फीतिको सिर्जना हुन्छ। 19औँ प्रश्न रहेको छ, सेतो कोइला भनेर केलाई चिनिन्छ? जलविद्युतलाई सेतो कोइला भनेर चिनिन्छ। 20औं र अन्तिम प्रश्न रहेको छ, गङ्गा स्वरूपा, कौमारी स्वरूपा र वैष्णवी स्वरूपाको नामले कुन कुन नदीहरूलाई चिनिन्छ? गङ्गा स्वरूपा भनेर कालीगण्डकी, त्यस्तै कौमारी स्वरूपा भनेर मादी नदी र वैष्णवी स्वरूपा भनेर सेती नदीलाई चिनिन्छ। यही प्रश्नको साथै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला र प्लास्टिकको पनि प्रयोग कम गर्दै जानुहोला। धन्यवाद।